रवि लामिछानेलाई कारबाही गर। सहकारी पीडित चितवनको होइन, एमाले काङ्ग्रेसको झोले भन्नुभयो। उहाँलाई म के चुनौती दिन चाहन्छु भने आएर हेर्नुहोस्, हाम्रो यहाँ मुद्दा हेर्नुहोस्, हामी सहकारी डुप्लिकेट सहकारी हो कि ओरिजिनल सहकारी पीडित हो, यहाँ आएर चाहिँ हाम्रा ढट्टा हाम्रा कागजपत्र हेर्न हामी चुनौती दिन्छौँ उहाँलाई। रवि लामिछानेलाई कारबाही गर, छवि लामिछानेलाई कारबाही गर, छविलाललाई कारबाही गर, रवि लामिछानेलाई कारबाही गर, छवि लामिछानेलाई कारबाही गर, दोषीलाई कारबाही गर, रवि लामिछानेलाई कारबाही गर, रवि लामिछानेलाई कारबाही गर, छविलाल जोशीलाई कारबाही गर, छविलाल जोशी। न्यायिक प्राधिकरण गठन गर, न्यायिक प्राधिकरण गठन गर, संसदीय छानबिन समितिको प्रतिवेदन लागू। पीडित एक हौँ, चितवनको 12 करोड गोर्खा मिडियामा गएको फिर्ता, गोर्खा मिडिया गएको 65 करोड फिर्ता गर, गोर्खा मिडियामा गएको 65 करोड फिर्ता गर। सहकारी पीडित चितवनको होइन, एमाले काङ्ग्रेसको झोले भन्नुभयो, उहाँलाई म चुनौती दिन चाहन्छु। त्यो उहाँको नाम मलाई थाहा छैन होइन, उहाँलाई म के चुनौती दिन चाहन्छु भने आएर हेर्नुहोस्, हाम्रो यहाँ मुद्दा हेर्नुहोस्, हामी सहकारी डुप्लिकेट सहकारी हो कि ओरिजिनल सहकारी पीडित हो, यहाँ आएर चाहिँ हाम्रा ढट्टा हाम्रा कागजपत्र हेर्न हामी चुनौती दिन्छौँ उहाँलाई। हामी चुनौती दिन्छौँ, चितवन आउनुहोस्, आजै आएर चितवन आएर हेर्नुहोस्, अहिले आएर बहस गर्न हामी तयार छौँ उहाँसित चाहिँ।
कति कति छ यो?
उहाँले चाहिँ त्यहाँ मिडियामा बसेर हामीलाई चाहिँ डुप्लिकेट सहकारी र चाहिँ एमाले काङ्ग्रेसको झोले भनेर आरोप लाउनुभयो अस्ति।
जम्मा जम्मै कति रकम छ सर यहाँहरूको फसेको?
अब हाम्रो लगभग यहाँ चितवनमा 63 करोड पैसा फसेको छ होइन। 63 करोडमा चाहिँ अहिले हाम्रो जाहेरी परेको 43 करोड लगभग 43 करोड हाराहारी छ। त्यसमध्येमा गोर्खा मिडियामा 12 करोड पैसा गएको छ, गोर्खा मिडिया लगायत विभिन्न कम्पनीमा 43 करोड पैसा गएको छ। अब त्यो पैसा भनेको तपाईँको नेपाल सरकारको सहकारीको नियम विपरीत, कानुन विपरीत त्यो विभिन्न ठाउँमा चाहिँ पैसा अपचलन भएको छ। त्यस बिना धितो तपाईँको चाहिँ त्यसमा धितो पनि छैन, ल्याप्चे छैन, साइन छैन, हस्ताक्षर छैन, केही नभइकन हाम्रो पैसा लगेर पैसा खाएका छन्। गठन गर, संसदीय छानबिन समितिको प्रतिवेदन लागू गर, संसदीय छानबिन समितिको प्रतिवेदन लागू गर, जीबी राईलाई कारबाही गर, जीबी राईलाई कारबाही गर।
देख्ला छ तिमी त बिचरा। हाने हाने ढुङ्गा तेरो घरमा पक, तेरो घर भोलि के हुन्छ? लड्दा।
हामी यति बेला भरतपुर जिल्ला प्रहरी कार्यालय अगाडि छौँ र यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई यति बेला भरतपुर जिल्ला अदालतमा बयान लिइँदैछ भने यति बेला समर्थकहरूको बाक्लो उपस्थिति भएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई रिहाई गर जस्ता नारा लगाएर हजारौँ समर्थकहरू यति बेला उपस्थिति भइसक्नु भएको छ। तपाईँ देख्न सक्नुहुन्छ पानीको फोहोरा आइसकेको छ। यति बेला तपाईँ देख्न सक्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जिल्ला प्रहरी कार्यालयले यति बेला तपाईँ देख्न सक्नुहुन्छ समर्थकहरूको उग्र रूप।